यस्तै
तपाईँलाई श्रीमती बचाउनु छ, यतिको बचाउ त गर्नै पर्यो ओलीको।
होइन,
भन्नुहोस् न सिधा, किन डराउनु भा?
तपाईँ तस्करका एजेन्टहरूको भाषा नबोल्नुहोस्।
ए को हामी प्रमाणित गर्नुहोस् न, सरकार तपाईँकै छ।
त्यो भाषा हो तस्करहरूले तयार गरेको डिजाइनको भाषा हो। मलाई के, म न सहकारीसँग जोडिएको छु, निश्चित तस्करहरूले तयार गरेको डिजाइनको आधारमा म
ए अरूले चाहिँ डिजाइन हुन्छ, तपाईँहरूले
प्रतिको चाहिँ लालछना आरोप हो भन्दैछु त। म खडा छु त, तपाईँ सिधासिधी हेरेर बोलिरहेको छु। म इन्दिरा राणाको कुरा छ, उपसभामुखको कुरा छ, स्वाभाविक छ। अहिले भिजिट भिसाको यत्रो विघ्न, उहाँहरू नै, उहाँको दल नै यत्रो ठुलो आन्दोलनमा छ। योसँग जोडिएका सम्पूर्ण विषयवस्तुको छलफल गर्नु परेन? मसँग जोडिएको छ भने मेरो पनि छलफल गर्नु पर्यो, अरूसँग जोडिएको छ भने अरूसँग पनि जोड्नु पर्यो, सभामुखसँग जोडिएको छ भने सभामुखको पनि छलफल गर्नु पर्यो, उपसभामुखको छ भने उपसभामुखको पनि छलफल गर्नु पर्यो। भन्न खोजेको के, कोही कसैको चाहिँ कसैतिर फर्केर नहेर अरूतिर मात्रै हेर भन्न खोजेको हो। प्रश्न उठ्यो नि त, इन्दिरा राणालाई पनि त न्याय त दिनु पर्ला नि। संसदमा उहाँको विषयमा प्रश्न उठाउन नपाउने हो? यहाँ अघिल्लो वक्ताले, प्रमुख प्रतिपक्ष दलको नेताले भनेर जानुभयो त, उहाँले अमेरिकन राजदूतावासमा चिठी लेखेकै हो, मैले भने त होइन, उहाँले भनेको, विपक्षी दलको नेताले भन्दै हुनुहुन्छ। त लेखेकै हो भने किन लेखेको हो भनेर सोध्न नपाउने? यो लोकतन्त्रमा त्यति पनि गर्न नपाउने हो? दलहरूले सोध्न सक्छ, सांसदहरूले सोध्न सक्छ, यदि गलत रहेछ, बेठिक रहेछ, त्यो विषयमा छलफल हुनुपर्छ भन्न नपाउने? र बेठिक रहेछ भने दण्डनीय विषय हो, त्यो कुन आश्चर्यको विषयवस्तु हो? के पहाड खस्छ? यदि बेमानी कसैले गरेको रहेछ भने बेमानीहरूमा दण्डित गर्नुपर्छ भन्ने विषय सरकारका मान्छेहरूले अथवा सत्ता पक्षको मान्छेले कुरा उठाउँदा किन आत्तिनु पर्यो, किन तर्सिनु पर्यो? यसभित्र यति विघ्न तर्सिनेहरूभित्र कतै तपाईँहरूको पनि संलग्नता छैन? अझै धेरै छलफल गर्नु आवश्यक रहेछ। मैले त यति विघ्न सोचिरहेको थिइनँ। काङ्ग्रेस एमाले नैतिकताको पाठ तपाईँले पढाइराख्नु परेन, हामीले धेरै पाठ पढेर आएको छौँ। के बिगारेका छौँ?
आवश्यक भएपछि त पढाउनु पर्यो नि त।
कहाँनिर के विषयमा पढाउनुहुन्छ भन्नु त ल?
तपाईँले गृहमन्त्री
खाली पानामा हस्ताक्षर गर्नुभयो, त्यहीँनिर चाहिँ तपाईँहरूलाई नैतिकताको प्रश्न उठ्छ कि कसैले पनि
के अरे
त्यही मानव,
खाली पानामा हस्ताक्षर किन गर्छ?
कसले भन्यो खाली पन्नामा गऱ्यो भनेर?
खाली पानामा भनेर भनिरहनु भएको छ तपाईँको पार्टीका नेताहरूले।
कसले भन्यो? तपाईँले भन्दै हुनुहुन्छ, मैले कहाँ भनेको छु?
त्यसो भए बेहोरा खुलाउनुहोस् न, तपाईँ बेहोरा खुलाउनुहोस् न,
हिजोदेखि त्यही कुरा आइरहेको छ।
तपाईँको कुरा हो त्यो।
बेहोरा खुलाउनुहोस् न भने क्या।
यो चाहिँ भ्रम सृजना गर्नेहरूले, नागरिकलाई झुट प्रचार गर्नेहरूले विज्ञापन गरेको कुरा हो।
त्यसो भए तपाईँ बेहोरा खुलाउनुहोस् न त, यो बेहोरामा हामीले हस्ताक्षर गर्यौँ भने।
हामीले भेलामा उपस्थितिमा हस्ताक्षर गरेको छ। ऋषिजीले भन्नुभयो दलले निर्णय गरौँ भनेर। म एउटा दलको प्रतिनिधि भएको हुनाले मलाई थाहा छैन दलले निर्णय गरेको प्रतिलिपि मैले गरेको छैन।
हस्ताक्षर तपाईँले गर्नुभएको छैन? हस्ताक्षर तपाईँ हस्ताक्षर गर्नुभएको छ।
मैले हस्ताक्षर गरेको छु है, मैले हस्ताक्षर गरेको छु। त्यसो हुनाले म दलको
दलको कुरा गर्दा गर्दै दलको कुरा।
तपाईँले हस्ताक्षर त गर्नुभयो, केमा चाहिँ हस्ताक्षर गर्नुभयो? खाली कागजमा कि त्यहाँ माथि के लेखेको थियो?
उपस्थितिमा हस्ताक्षर गरेको छ। हाम्रो दलको भेलामा उपस्थिति हुन्छ, माइनट हुन्छ, मात्रै यस्तो देश हो। संविधान र कानुन नहेरिकन मनमा लागेको कुरा सबै थोक गर्न पाइन्छ। लोकतन्त्र जति मैले लोकतन्त्रको उपयोग गर्छु त्यति नै मिडियाको साथीहरूले पनि गर्न पाउनुपर्छ। जति मिडियाको साथीहरूले लोकतन्त्रको प्रयोग गर्न पाउनुहुन्छ त्यति नै मेरा बाले पनि पाउनुपर्छ। तर हरेक संविधान र कानुनको मातहतभित्र रहनुपर्छ र नागरिकलाई कुण्ठित हुने गरी नेपालको लोकतान्त्रिक आन्दोलनमा लामो योगदान गरेका नेपाली काङ्ग्रेस र एमाले भएको सरकारले यस्तो कानुन ल्याउँछ होला भन्ने परिकल्पना गर्नु नै यो चाहिँ बेठिक छ र त्यो बाटो हामीले स्वीकार गर्न सक्दैनौँ र लोकतान्त्रिक, मर्यादित र व्यावसायिक बनाउनु आवश्यक छ। यो चाहिँ सत्य हो। लोकतान्त्रिक बनाउनु आवश्यक छ, मर्यादित बनाउनु आवश्यक छ, व्यावसायिक बनाउनु आवश्यक छ र सञ्चार क्षेत्रभित्र काम गरेका सम्पूर्ण मिडियाकर्मीहरूले यो मुलुकमा एउटा सभ्य र इमान्दार नागरिक भएर उभिन सक्ने कानुन निर्माण गर्नु छ। यसको अर्थ लोकतन्त्र भनेको अराजकता होइन, लोकतन्त्र भनेको अफवाह होइन, लोकतन्त्र भनेको बेमानी होइन, लोकतन्त्र भनेको सङ्गठित प्रहार होइन, लोकतन्त्र भनेको चाहिँ केही निश्चित मान्छेहरू मिलेर कसै एउटा माथि चरित्र हत्या गर्नु होइन। सबैको यदि मेरो अधिकार मैले खोज्छु भने तपाईँको अधिकार पनि मैले सुरक्षित गर्न सक्नुपर्छ, त्यो हो लोकतन्त्र। त्यसकारण चाहिँ हाम्रो सरकार, अहिलेको सरकारलाई चाहिँ जनताका अधिकारहरू कुण्ठित हुने गरी, सूचनाको हक कुण्ठित हुने गरी चाहिँ कानुन आउँछ भनेर अनुमान गर्नु नै कुण्ठा हो। त्यो कुण्ठा आफै हट्छ, अरू कुनै कुराले हट्दैन, भोलि प्रमाणले हटाउने कुरा हो। जहाँसम्म कुलिङ पिरियडसँग पनि जोडिएर कुरा उठ्यो, समितिले पास गरेर सदनमा पठायो। प्रतिनिधि सभाको सदस्य म पनि हुँ, यहाँ मान्यज्यूहरू पनि हुनुहुन्छ, हामी सबैले सर्वसम्मत पास गरेर पठाएको हो। राष्ट्रिय सभामा गयो, त्यो फरक सभा हो। त्यहाँको कोही पनि एकजना सांसदले आफ्नो विचार व्यक्त गर्न पाउँदैन। कुनै दलले, नेपाली काङ्ग्रेसले, एमाले अथवा कुनै दलले के विज्ञप्ति निकालेर त्यो विषयलाई चाहिँ अन्यथा भनेको छ र? तर एकजना जनप्रतिनिधिले आफ्नो विचार राखो भन्दैमा त्यसलाई तिलको पहाड बनाउनु पर्ने कुनै जरुरी छ? केही नभेटेपछि त्यो विषयलाई पहाड बनाएर जसरी मचाइँदैछ त्यो गलत छ। र चाहिँ हिजो प्रतिनिधि सभाबाट हामीले जे पास गरेका छौँ, चाहिँ प्रतिनिधि सभा अहिले पनि पास गरेको विषयमा प्रतिबद्ध छ र त्यसलाई त्यही बाटोबाट हामी अगाडि बढाउँछौँ। तपाईँहरूले देख्नु भएको छ शिक्षा विधेयक छलफलमा छ। अब सबैभन्दा क्रान्तिकारी कुरा जसले बाहिर गर्नुहुन्छ, समितिका छलफलका रेकर्ड हेर्नुहोस् त। आजभन्दा पहिला धेरै साथीहरू सरकारमा हुनुहुन्थ्यो, यो विधेयक किन अगाडि बढाउन सक्नु भएन, किन बढाउनु भएन? अहिले अर्को सरकारले यो विधेयक निजामती र शिक्षा विधेयक आवश्यक छ भनेर यो विधेयक अगाडि बढायो। केही साथीहरूलाई चाहिँ अरुचि भयो। अरुचिको कुण्ठा सार्वजनिक जीवनमा व्यक्त गरेर नागरिकहरूलाई भ्रमित गर्ने कुरा बेठीक हो। मलाई लाग्छ यो सदनले निजामती र शिक्षा विधेयक अगाडि बढाउनुपर्छ, बढाउँछ र यो चाहिँ सदनभित्र यो चिज पास हुन्छ, मलाई त्यस्तो लाग्छ। जहाँसम्म संसदमा सांसदहरू राजनीतिक प्रतिनिधि हुन्, उसको दलले बोलाउँदा नआउने सांसद कस्तो हुन्छ? हाम्रो संविधानले, हाम्रो कानुनले के भन्छ? दलले बोलायो, सांसदहरू गुडुडु कुद्नुभयो, हेलिकप्टर थिएन, हिँड्दै आइयो, प्लेन चढ्नुपर्ने थिएन, भेट्दै आइयो, कुन ठुलो कुरा हो? संसदमा, संसदीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा जब दलले आफ्ना जनप्रतिनिधिहरूलाई बोलाउँदा आउँदैन भने त्यो अराजक जनप्रतिनिधि हो। जानु हुँदैन भन्छ भने त्यो दलीय व्यवस्थाको विरोधी हो। सांसदहरू स्वतन्त्र हुँदैन, दलको मातहतमा हुन्छन्, विचारका मातहतमा हुन्छन्, त्यो पार्टीका मातहतमा हुन्छन् र त्यो सांसदहरूले बोल्ने दलीय कुरा नै हो, दलको विचार नै हो, दलको सोच नै हो, दलको कार्यक्रम नै हो। यदि दलभन्दा माथि म छु भन्ने यदि कुनै सांसदले ठानेको छ भने त्यो दलीय व्यवस्थाको अराजक पात्र हो। म यदि संसदीय व्यवस्थामा मेरो दलले चाहिँ यसो गरो, म चाहिँ यसो गर्छु यदि कसैले भन्छ भने त्यो बहुदलीय व्यवस्थाको विपरीत कुरा हो, दलीय व्यवस्थाको विपरीत कुरा हो। त्यो चाहिँ उसको सेलिब्रेटीपन हो, त्यो जनतालाई गरेको भ्रम हो, जनताप्रति चाहिँ अब के अरे गरिएको नकारात्मक टिप्पणी हो। त्यसो हुँदा हामी जनप्रतिनिधिहरू दलले बोलायो, हामी नेपाली कङ्ग्रेस, एमाले, अब चाहिँ अब अन्य राजनीतिक दलका साथीहरू, सरकारमा रहेका दलका साथीहरू दलको कार्यालयमा भेला भयौँ, के आश्चर्य भयो, के के बिग्रियो? हामी भेला हुनु अर्को दललाई किन आपत्ति पर्यो? हाम्रा दलका बैठक हुन्छन्, दलका भेला हुन्छन्, दलका मिटिङ हुन्छन्, दलको आफ्नै सोच हुन्छ, दलको आफ्नै कार्यक्रम हुन्छ, दलका आफ्नै चाहिँ सिद्धान्त र विचारहरू हुन्छन्। त्यो विचार, त्यो सिद्धान्त, ती कार्यक्रमहरूमा अर्को दलले आरिस गर्नुपर्ने, अर्को दल रिसाउनु पर्ने, अर्को दल आत्तिनु पर्ने किन? त्यसकारण हामीलाई सरकारमा रहेका दलका, राजनीतिक दलका के अरे दलले हामीलाई खबर गर्यो, हामी गयौँ। सामान्य कुरा हो यो। यसलाई तिलको पहाड बनाएर जनतामा भ्रम सृजना गराएर चाहिँ के लाभ हुन्छ? त्यसो हुँदा यो अराजकतामा र अस्थिरतामा रमाउने प्रवृत्तिको एउटा नयाँ उपज। त्यसो हुँदा हामी त्यो कुरासँग सहमत छैनौँ। हामी भेला भयौँ। दलले गरेको आदेश दलीय व्यवस्थामा सांसदहरूले मान्नु उसको कर्तव्य हो, मान्दैन भने त्यो अराजक हो। उपस्थितिमा हस्ताक्षर नगर्ने, भेला बैठकमा माइनटमा सही नगर्ने, भेलाहरूमा उपस्थितिमा आफ्नो उपस्थिति नजनाउने राजनीतिक दल कस्तो हुन्छ? हामी त्यस्तो होइन। एमाले भनेको हामी लोकतान्त्रिक पार्टीहरू दलको भेलामा पुगेपछि त्यहाँ बकाइदा उपस्थिति हुन्छ, उपस्थिति जनाइन्छ। हामी सबैले उपस्थिति जनायौँ। अब जहाँसम्म यो थप छलफल गर्नुपर्ने आवश्यकता रहेछ, किन भन्दा जसरी आज बाहिर चाहिँ तिनलाई पहाड बनाइँदैछ, हङ्गामा गरिँदैछ, जसरी चाहिँ प्रचार जसरी बाहिर ल्याइएको छ, के गर्छन् सत्ता पक्षले? छलफलको विधि के हुन्छ? या सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता हुन्छ कि, या सङ्कल्प प्रस्ताव दर्ता हुन्छ कि, या चाहिँ अन्य कुनै संसदमा दर्ता गर्न चाहने प्रस्ताव दर्ता हुन्छ कि, कसलाई थाहा छ? कुन पार्टीले विज्ञप्ति निकालेको छ, कसले भनेको छ? अनुमानका भरमा जनतालाई भ्रमित गर्ने, अनुमानका भरमा मुलुकलाई अराजकता सिर्जना गराउने, अनुमानका भरमा चाहिँ गलत समाचार सम्प्रेषण गर्न लार गरेर नागरिकलाई चाहिँ गलत सूचनाबाट प्रेरित गर्ने कुरा र मुलुकलाई अस्थिर बनाउने कुरामा संलग्न को को हुन्, किन त्यस्तो अभिव्यक्ति गरिरहेका छन्, त्यो कुरा खोज्नु आवश्यक छ। ठिक छ, भोलि कुन रूपमा त्यो प्रस्तुत हुन्छ दलले निर्णय गर्ला।
त्यो माइनटको मुख्य विषयवस्तु चाहिँ के हो नि?
होइन, चाहिँ त्यो त तपाईँले कुन रूपमा अगाडि बढ्छ भोलि दर्ता गरेपछि आएपछि छलफल गरौँला न, गरौँला
खाली पन्नामा चाहिँ के हस्ताक्षर गर्नुभयो क्या? खाली
खाली पन्नामा
न।
पन्नामा के हस्ताक्षर
हस्ताक्षर किन?
तपाईँलाई थाहा रहेछ त भन्नु नि त, के का लागि हो?
त्यही त तपाईँले गर्नुभएको मान्छेलाई
तपाईँ चाहिँ
तपाईँलाई थाहा रहेछ होइन?
थाहा हुनु पर्यो। अनि त्यो सांसद स्वतन्त्रताको कुरा गर्नुभयो, नैतिकता पनि हुन्छ होला नि, मैले केमा हस्ताक्षर गर्दैछु भन्ने कुरा त तपाईँलाई थाहा हुनु पर्यो नि त होइन?
इन्दिरा राणालाई हटाउनलाई।
भोलिबाट तपाईँको हस्ताक्षरको गलत प्रयोग भयो भने के भन्नुहुन्छ तपाईँ, भन्नु त?
नैतिकताको पाठ गलत प्रयोग मेरो पार्टीले, मेरो विचारले, मेरो दलले गलत प्रयोग गर्दैन, गरेको छ?
जस्तो नि तपाईँलाई एउटा प्रश्न पार्नु खोजेको कुरा क्या,
तपाईँ मैले हस्ताक्षर गर्ने, तपाईँ नैतिकताको पाठ सिकाउने मलाई?
यही विषयमा प्रश्न पार्नुहोस् क्या एउटा कुरा,
गर्दैन भन्ने के ठोकुवा छ? हाम्रो देशमा सबै कुरा नियम कानुनबाट चलेको छैन नि त हामी।
ठोकुवा छ, ठोकुवा छ। मेरो दलप्रति मलाई विश्वास छ।
एउटा कुरा क्या, जस्तो इन्दिरा राणाको कुरा
सुन्नुहोस् पहिला, मेरो दलप्रति मलाई विश्वास छ। मेरो दलले सही विचार र सोचका आधारमा हाम्रो उपस्थितिको आजसम्म प्रयोग पोजिटिभ गरेको छ, अब पनि गर्छ। त्यति दल भएको रहेछ, यो पुरानो भयो छोडिदेऊ भन्न खोजेको हो।
जस्तो यदि पहिला चाहिँ किन नगर्नु भयो?
होइन, गर्ने प्रक्रियासँग जोडिएको हुन्छ नि त, होइन?
अस्ति बेलुका भने हो काङ्ग्रेस एमालेको सरकार
समय हुन्छ त्यसको। तपाईँले भनेको भोलिपल्ट बिहान गर्नुपर्ने,
माननीयज्यू, एउटा कुरा चाहिँ प्रश्न पारिदिनु कि
त्यो कुरा त तपाईँले भनिहाल्नुभयो, तपाईँको कुरासँग सहमत छु त म। होइन, हामीले संवैधानिक परिषदलाई हेरेर यो विषय छलफल गर्नुपर्छ भन्ने विषयलाई केन्द्रित गरेको होइन।
भनेको काङ्ग्रेस एमालेलाई नैतिकता चाहिँदैन माननीयज्यू।
अहिले तपाईँ भिजिट भिसामा जानु, तपाईँ भिसामा जानु न, तपाईँ किन उल्टो जानुहुन्छ?
होइन, भिजिट भिजाकै कुरामा।
मन्त्रीलाई पनि कारवाही गर्नुहुन्छ, आज ठोकुवा गर्नुहोस् न त।
विषय छलफल हुन्छ, छलफल हुनुपर्छ, जसकोमा लागेको छ चाहिँ त्यो विषयको छलफल हुनुपर्छ।
रासोपालाई चाहिँ यही अब यही इन्दिरा राणा मगरको यो केसबाट चाहिँ तपाईँहरूले साइड लाउन खोज्नु भएको उहाँको विरोधको कुरालाई भनेपछि
त्यो तपाईँको बुझाइ हो। यो चाहिँ के हो भने निश्चित चाहिँ मुलुकमा अराजकता सृजना गर्नका निम्ति निश्चित मान्छेहरूले प्रायोजित शब्द हो।
तपाईँ एउटा कुराको जवाब दिनुहोस्, यो देशमा काङ्ग्रेस एमाले नैतिकताको तपाईँहरूका लागि कानुन छैन?
त्यसलाई तपाईँ मार्फत मलाई अभिव्यक्त गरायो। नैतिकताको पाठ
भेलामा उपस्थितिमा भने के हो? के भेला, के को भेला गर्नुभयो?
अनि त्यो त धेरै चिज भयो नि हामीभित्रका सबै कुरा तपाईँलाई अहिले यहाँ सार्वजनिक गर्नुपर्छ भन्ने छैन।
इन्दिरा राणालाई हटाउनलाई भनिदिनु न, सकिहाल्यो त।
भनेपछि भोलिको
हामीले कतिपय निर्णयहरू एउटा निश्चित प्रक्रियाबाट सार्वजनिक हुन्छन् संसदीय व्यवस्थामा।
तपाईँलाई त आफ्नो श्रीमती बचाउनु छ होइन, यतिको बचाउ त गर्नै पर्यो।
जस्तो मन्त्री परिषदका निर्णय, मन्त्री परिषदको निर्णय 72 घन्टा पर्खिनुपर्छ।
तपाईँलाई
त्यसो हुँदा चाहिँ हिजो कसैको अपराध लुकाउनका लागि, कसैको अपराध लुकाउनका लागि
ए भनेको काङ्ग्रेस एमालेमाथि आरोप लाग्दा चाहिँ त्यो डिजाइन हुन्छ, षड्यन्त्र हुन्छ, अरूमाथि चाहिँ लाग्दा चाहिँ त्यो रियल हुन्छ।
मैले काङ्ग्रेस एमाले भनेको छैन भने तपाईँले भन्न खोजेको के त? के त कसैले अपराधी गरे भने काङ्ग्रेस एमाले बोकिदिनु पर्ने? के भन्न खोजेको?
अनि काङ्ग्रेस एमालेको अरूले बोकिदिनु पर्ने हो, राजनीतिक दलले
के भनेको? के अरूले अपराध गरे भने काङ्ग्रेस एमालेका मान्छेले बोकिदिनु पर्ने हो तपाईँले भनेको? त्यसो हुँदा जसले कमजोरी, मलाई सुन्नुहोस्, एउटा मात्रै आग्रह गर्छु, तपाईँको एउटा कुरासँग म सहमत छु।
अरूले तपाईँहरूलाई चाहिँ किन बोक्ने?
जुनसुकै राजनीतिक दलमा होस्, यदि कसैले कमजोरी गरेको छ भने त्यसले सुरक्षा पाउनु हुँदैन। राज्यका कानुनले उसलाई दण्डित गर्नुपर्छ।
सरकार तपाईँको गर्छ चाहिँ कसले भने क्या?
होइन, सरकार त्यस्तो हुन्न नि। सरकार भनेको तपाईँलाई लोकतन्त्रमा, तपाईँ मिडियाको साथीहरूसँग मेरो एउटा मात्रै आग्रह छ,
रासोपाले गरिदिनु पर्ने भयो कि माओवादीले गर्नुपर्ने हो कि अन्य जसपाहरूले गरिदिनु पर्ने हो कि?
नो नो,
सरकारमा तपाईँहरू हुनुहुन्छ, गर्छ चाहिँ कहिले, गर्ने चाहिँ कहिले?
पहिला एक लाइन सुन्नुहोस्।
हजुर भन्नुहोस्।
लोकतन्त्रमा सरकार स्वयं मन्त्रीले काम गर्न जाने होइन, मन्त्रीले बनाउने नीतिगत व्यवस्था हो।